राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै पठाउने उच्च अदालत तुलसीपुरको आदेश सदर गर्दा सर्वोच्च अदालतबाट भाषागत त्रुटि भएको छ। सर्वोच्चले शुक्रबार लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै उनलाई थुनामा राख्ने आदेश जारी गर्यो, तर सो क्रममा अदालतले आदेश भन्नुपर्ने ठाउँमा फैसला लेखिदिएको छ। यही त्रुटिलाई आधार बनाएर लामिछाने पक्षले सर्वोच्चमा आदेश संशोधनको माग गर्दै निवेदन दर्ता गराएको छ। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था प्रकरणमा संलग्न रहेको आरोपमा लामिछाने अहिले भैरवा कारागारमा छन्। यसअघि रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर सरकारी वकिल कार्यालयले सो आदेश विरुद्ध उच्च अदालतलाई पुनरावेदन गरेपछि उच्च अदालतले लामिछानेलाई थुनामै पठाउन आदेश दिएको थियो। यही आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको हो। सर्वोच्च अदालतले उच्च अदालत तुलसीपुरको थुनाको आदेश सदर गरेपछि अब लामिछाने विरुद्धको सहकारी ठगी मुद्दाको अन्तिम फैसला रूपन्देही जिल्ला अदालतमै हुनेछ। अदालतको अन्तिम फैसला आउन्जेलसम्म उनी भैरवा कारागारमै थुनामा रहनेछन्। सर्वोच्चको यो आदेशसँगै लामिछानेका लागि कानुनी लडाईँ झन जटिल र चुनौतीपूर्ण बनेको छ। अदालतको यो आदेशले ठगी प्रकरणप्रति न्यायालयको गम्भीर दृष्टिकोण प्रकट गरेको छ। सर्वोच्चको पछिल्लो आदेशले राजनीतिक रूपमा पनि प्रभाव पारेको छ। लामिछाने नेतृत्वको रासोपाका लागि यो मुद्दा केवल कानुनी नभएर साखको सङ्कट समेत बन्न पुगेको छ। एकातिर सरकारी पीडितहरूको दबाव, अर्कोतिर पार्टी सभापतिकै थुनामा रहनु राजनीतिक असहजताको सङ्केत बनेको छ। सर्वोच्चको आदेशपछि मुद्दा पुनः जिल्ला तहमा फर्किएको छ, जहाँबाट प्रमाण र कानुनी प्रक्रियाको आधारमा अन्तिम फैसला सुनाइनेछ। यो क्रम कति समय लम्बिन्छ भन्ने कुराले लामिछानेको राजनीतिक भविष्य रासोपाको मार्ग दिशामा निर्णायक असर पार्न सक्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।